होइन, कालो पानी मात्र नभई लिपुलेख मात्र नभई सिक्किम पनि हाम्रै हो।
तपाईँको कुरा बुझ्न आएका। हजुर हजुर।
त्यो सिक्किममा पनि गाप्न पर्यो बरु नेपालले।
ए
त्यो सिक्किम पनि हामीले छोड्दै आउने त नि।
हजुर।
सिक्किम पनि नेपालकै भूभाग हो। त्यो सिक्किम पनि मेचीदेखिबाट महाकालीसम्म त्यो सबै हाम्रै हो। यी इन्डियाले चाइनाले अलिअलि लुट्या हुन्, यी सबै फिर्ता गर्नुपर्छ भन्ने मेरो चाहिँ मान मान्यता है।
हाम्रो जमिन त भारतले हडपेकै थियो, त्यसमा त हामी सहँदै आइरहेका थियौँ। तर यति बेला वर्तमानको सरकारले चुच्चे नक्सा छाप्ने भनेपछि यसमा चाहिँ भारतको आक्रोश किन?
भारत भनेको उनीहरूलाई जति दिए नि पुग्दै पुग्दैन, अलिअलि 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 गर्दा गर्दा नेपाललाई धराप स्थल बनाउने नै पहिलो नम्बरमा भारत पर्छ। किन पर्छ भने भारतमा सबै सम्पन्न छ, गाडी घोडा रेल मिसाइलदेखिबाट उसँग सबै छ, त्यही पनि उसलाई पुग्दै पुग्दैन। जति ठुलो भयो ठुलो माछाले सानो माछा त खाइदिइहाल्छ। अलि हामी उनीहरूभन्दा सानो होलाौँ तर गोर्खाली हौँ, कहिले डराउँदैनौँ हामी, कहिले पनि डराएर भागेका छैनौँ। अङ्ग्रेजसँग लडेर होइन, बाउ बाजे जिजु बाजेले चाहिँ हिजोको दिनमा यो नेपालको छुट्टै इतिहास रोजेका छन् है, शाहवंशीले रोजेका छन्। मल्लकालदेखिबाट चाहिँ तपाईँहरूको चाहिँ विभिन्न हिजोका दिनहरूमा राजाहरूले प्रजा भनौँ न, प्रजा राजा सबै मिलेर देशवासी सबै मिलेर हिजो अङ्ग्रेजहरूलाई कालो पानी लखाटेका थियौँ। सिस्नोको आँटै आँटाले हानेर, हिजो अरियाल लगाएर सिस्नोले हानेर ढुङ्गा गुल्टाएर लखाटेका थियौँ भने अझै पनि हाम्रो भूमिपट्टि चुच्चे नक्सापट्टि आँखा लाउँछ भने हामी फेरि चुच्चो तिर बनेर गएर त्यसको आँखा फुटाल्न पनि तयार छौँ। डराउँदैनौँ हामी, फेरि नेपाली हौँ, गर्व छ कि नेपाल हुनुमा गर्व छ, नेपाली हुनुमा गर्व छ, नेपालको छुट्टै इतिहास छ। यिनीहरूलाई के थाहा, यिनीहरूलाई थाहा नै छैन। वीर गोर्खालीको सन्तान हामी त। आयो महाकाली जय वीर गोर्खाली भन्ने त शब्द सुने होला नि, चट चट पार्छन्, फेरि विचार गर्नु होला।
त्यो त गुरुजी नारामा मात्रै सीमित भयो। हामी आफ्नो यति बेला जमिन फिर्ता लिन नसक्ने, तर एउटा जुन फोटो यति बेला छाप्ने कुराले पनि यति धेरै तरङ्ग पैदा हुँदाखेरि चाहिँ अब हामी त्यो नारामा विश्वास गरेर बस्ने हो कि आफ्नो जमिन फिर्ता गर्नको लागि राजनीतिक कुटनीतिक हुन्छ नि, हरेक कुराबाट पहल गर्ने हो त?
घर बनाएर बसिहाल्ने नि, जाउँ न सबैजना नेपालीहरू जाउँ, भागिहाल्छ नि तिनीहरू।
त्यो त सम्भव छैन नि। आज हामी काठमाडौँबाट मात्रै बोल्ने हो कि भोलि नाला पानी जुन काला पानीसम्म जाने हो?
प्रकाश भुजेल त जान पनि तयार छ पत्रकारज्यू।
तपाईँ जानुहुन्छ?
ल हिँड्नुहोस्, 100वटा मिडिया पछाडि अगाडि पछाडि राखेर पहिलो गोली बरु म इन्डियाको खान तयार छु। मेरो मातृभूमि नेपाल, नेपाल आमालाई रुवाएको र मिचेको भनेको समाचारले प्रकाश भुजेललाई रातभरि निन्द्रा लाग्दैन। चुच्चे नक्सा कुन सरकारले हाल्यो, सरकारलाई सल्युट छ बरु मेरो तर्फबाट।
तपाईँ एउटा धर्मगुरु भएर यत्रो आँट गरिराख्दा देश हाँक्ने प्रधानमन्त्री, गृहमन्त्री जुन राजनीतिक कुटनीतिक दलबाट चाहिँ किन यस्तो खालको आवाज उठ्दैन? उहाँहरू चाहिँ किन लाचार बनेर बसिराख्नु भएको छ?
उहाँहरू त अनि टाङमुनि आफ्नै टाङमुनि टाउको हालेर बसिरहनु भएको छ, देख्नु भएको छैन। एक कल फोन आयो भने यहाँनिर उहाँहरूको हुन्छ, कट्टुमा पिसाब हो कि टोयलेटमा जानै पाउनुहुन्न उहाँहरू।
अहिले त्यो उदाहरण देखियो 100को नोटमा चुचे नक्साले।
चुच्चे नक्साले त यस्तो गर्छ भने म त सिक्किम पनि हाम्रै हो भन्छु।
हामी अब विश्वास नगर्दा हुन्छ हाम्रो जमिन फिर्ता हुँदैन भनेर। एउटा जुन फोटो
विश्वास म प्रकाश भुजेल जस्तो सरकारमा पुग्यो भने चाहिँ फिर्ता आउला, नत्र उहाँहरूबाट चाहिँ मैले आस्था राखेको छैन।
तपाईँले भविष्यवाणी देख्नुहुन्छ अहिले नेपालको अब यो नक्सा सँगसँगै जमिन फिर्ता गर्ने कुनै त्यस्ता व्यक्ति छ नेपालमा?
छ, जन्मिँदैछ, जन्मेर बसिरहेको छ, जन्मिन्छ, चाँडै जन्मिन्छ।
को छ भनिदिनुहोस्। ठ्याक्कै कहिले जन्मिन्छ?
जनताले चाहेको खण्डमा र जनार्दनै यो देशको सबैभन्दा ठुलो हो। जनार्दनले चाहेको खण्डमा यस्ता सत्ताका फुर्ती लाउने, पावरका फुर्ती लाउने सबै काया पलट हुन सक्छ। जनताले चाहन पर्यो, चुच्चे नक्सा मात्र होइन सबै नक्सा फिर्ता आउँछ।
तपाईँको यो आशय वर्तमान को यति बेला काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहप्रति हो।
बालेन्द्र शाह भन्दा उहाँलाई पनि अब म चाहिँ के भन्छु भने
यति बेला त देशको युवा जन्मेको उहाँलाई नै देख्नुहुन्छ सबै जनताले।
जन्मिन त हामी पनि जन्मिया हुने, बालेन्द्र शाह मात्र हो र? हामी चाहिँ के फुटेर जन्मिया जस्तो देख्नु भएको तपाईँहरूले? हामीले नै गरेका छौँ नि। तपाईँले अर्कालाई म अरूको कुरा गर्दिनँ, हेर्नुहोस्, म खुद मेरो कुरा गर्छु, म अरूको कुरा गर्दिनँ, चाहे आउरे साउरे भाउरे म चिन्दिनँ।
होइन, तपाईँको प्रशंसा हामीले गरेका छौँ गुरुजी, तपाईँको प्रशंसा। हजुर भन्नुहोस्।
वास्तविकमा आफैले गर्नुपर्छ। नेपाल टोल बचाउन, छिमेक बचाउन, वडा बचाउन, केन्द्र बचाउन, राष्ट्र बचाउन, देश बचाउन, नेपाल जन्मभूमि, तपभूमि, ज्ञानभूमिलाई बचाउनको लागि ऋषिमुनिले तपस्या गरेको ठाउँ यो भनेको।
यो भनेको शक्तिपीठ, देवी देवताको शक्ति भएको ठाउँ नेपाल। नाम सुन्दै दुश्मनहरूको कट्टुबाट सुम्किने नेपालीको नाम सुन्दा।
तर यति बेला त नेपालीकै
मलाई केही गर्नु पर्दैन, मलाई के गर्ने, सुरक्षा मात्रै दिनु, यिनीहरूलाई के गर्नुपर्छ म गर्ने थिएँ, तर के गर्नु, अर्कालाई मार्छु भन्ने मान्छे आफै मरिन्छ क्या साथी।
तपाईँ आफै भाग्दै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ नेपाल छाडेर जान्छु,
म किन भाग्नु, मलाई त राष्ट्रपतिले तपाईँको बेलायत जस्तो त्यस्तो ठुलो देशको महारानीको सन्तानले बोलाएको छोरीले उहाँहरूले त पूजा आर्जनमा विश्वास राख्ने भएरको बोलाएर म त जान लागेको त, त्यत्तिकै जान लागेको। नेपालको छोरो, जन्मभूमि यो नेपालमा जन्मेको, ज्ञान पाएको, तपस्या गरेको, ध्यान गरेको, बढेको, हुर्किएको, नाम कलाको ठाउँको नेपाललाई त जिउ जिउ गरेर लान लागेको। सम्झिनुहोस्, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, म जस्तो छोरा जन्मिएर छ भन्नु न बरु नेपालमा।
तपाईँ
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरूले विभिन्न मिडियाबाट यो हाम्रो अन्तर्वार्ता एकैसाथ हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी प्रकाश गुरुकोमा आएका छौँ। नेपालले हाम्रो नेपाली पैसामा नेपाल सरकारको मन्त्री परिषदले चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा राखेर पैसामा निकाल्न लागिसकेपछि इन्डियाले चाहिँ यसको विरोध गरिराखेको छ। यो विषयमा हामी प्रकाश भुजेल गुरुसँग केही कुराकानी गर्नेछौँ। गुरु नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्कार, जय शम्भो, जय भोलेनाथ।
अब तपाईँकोमा आउँदा मेरो आवाज अलि सानो भइरह होला है, यता तपाईँको कार्यक्रम भइराखेको छ, ढ्याङ्ग्रोहरू बजिराखेको छ।
हजुर हजुर
हाम्रो नेपालले चाहिँ नेपाल सरकारले नेपालको मन्त्री परिषदले हाम्रो पैसामा चाहिँ के नेपाली पैसामा कालापानी अनि लिपुलेख लिम्पियाधुरा राखेर चुच्चे नक्सा पैसामा राख्न पर्यो भनेर मन्त्री परिषदमा बैठक बसेर छलफल भइसकेपछि उता इन्डियाबाट चाहिँ विरोध भयो के।
हजुर।
यो विषयमा चाहिँ तपाईँले केही भन्न चाहनुहुन्छ भनेर हामी त
रहेको छ नि,
नेपाली त यहाँ सबै भ्रष्टाचारी र चोर फटा डाका भएर यस्तो भएको नि हो त।
तपाईँको कुनै त्यस्तो तन्त्र मन्त्र छैन जो यति बेला राज्य हाँकिरहेका व्यक्तिहरूलाई त्यो खालको हिम्मत दिने एउटा शक्ति? अहिले यसो भन्दै गर्दा यति बेला देशमा चुच्चे नक्सा 100 नोटमा छापिने कुराले यत्रो तहल्का पिट्दै गर्दाखेरि तपाईँ नेपाल छाडेर जान्छु भन्दै हुनुहुन्छ, तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न? फेरि भोलि चुच्चे नक्साकै कारण प्रकाश भुजेल बाहिर गयो भनेर त्यस्ता कमेन्ट आयो भने त्यसको प्रतिक्रिया कसरी दिनुहुन्छ?
त्यो हुँदैन, त्यो हुँदैन, मबाट त्यो हुँदैन। प्रकाश भुजेलको मन, मेरो बारीको घाँस कति काट्नुपर्छ मलाई पो थाहा हुन्छ त। कसैले आऊ कसैले जाऊ भनेर म त्यस्तो मान्छे होइन। म वास्तविकमा म आफ्नो मन लागि गर्छु, मेरो मनले जहाँ जान्छु भने म त्यहीँ जान्छु। म विश्व शान्ति पूजाको लागि जान लागेको हुँ। नेपाल सरकार आज गृहमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, यो देशको नेता जति सबैलाई आज पूर्व ज्ञानेन्द्र भनौँ न सरकारलाई पनि पठाइसकेको छु मैले चिठी।
तपाईँको ध्यान दृष्टिले यो अहिलेको जुन 100 को नोटमा चुच्चे नक्सा छापिने भन्ने यो पारित हुन्छ कि हुँदैन? भारतले हस्तक्षेप गरिरहेको छ, यो पुरा भारतको सपना पुरा हुन्छ कि नेपालको सपना पुरा हुन्छ?
एउटा कुरा याद गर्नुहोस्, यिनीहरूले सक्दैनन् बिचरा। अहिलेका हाम्रो नेताजीहरूको उहाँहरूको दममा पुग्दैन।
हो,
भोलि नुन तेल बन्द गरिदिएला, भोलि खाने तेल बन्द गरिदिएला, आउने सामान बन्द गरिदिए, दुईवटा नाका बन्द गऱ्यो भने एकपल्ट देख्नु भन डिजेलको हाकर ग्यासको हाकर परेर रुनी र कराउने भएको, फेरि त्यो बन्न मन छैन नि त।
केही समय अगाडि मात्र नेट बन्द गरिदियो।
अनि ल हेर्नुहोस् त कस्तो विडम्बना छ।
यति बेला त्यही सँगसँगै भारतले यो एकपक्षीय ढङ्गबाट निर्णय भयो भनिरहेको छ, भारतले चाहिँ आफ्नो दबाबमा राख्न खोजिरहेको छ नेपाललाई। अब कति वर्षसम्म चाहिँ भारतले नेपाललाई दबाबमा राख्छ? तपाईँको ध्यान दृष्टिले भन्नुहोस्, एकदम नढाँटिकन।
अब भारत आफै सकिन लागेको देश हो, किनभने भारतमा अत्याचार छ। भारतीय जनताहरू पनि बिचरा दुःख पाएर बसेका छन्। त्यहाँका नेताले राम्रोसँग सुख शान्तिले बाँच्न दिएका छैनन्। त्यहाँ बोले कि ठोकिदिइहाल्ने खाले छन्। अहिले भारतमा पनि एकदम खतरनाक खतरनाक सुटरहरू छन्, खुल्लेमाम गोली बोकेर हिँड्न पाउने छन्, तर नेपालमा त पाउँदैन नि, नेपालमा पाइँदैन नि।
नेपालभन्दा भिखारी हो भारत हो,
नेपालमा त एउटाले बोकेर हिँड्नुहोस्, 2 दिन बोक्छ, 3 दिन बोक्छ, 4 दिनको पालामा यहाँको प्रशासनले क्र्याप झ्याप समाएर त्यसलाई ठोकिदिइहाल्छ। त्यो चाहिँ मलाई सही लाग्छ नेपालको कानुन। अलिकति नेपालको कानुनमा नेपाल प्रहरीलाई कसैले पनि बन्धनमा नराखिकन ल नेपाल प्रहरीलाई देश चलाउन दियोस्। यहाँ चोर पनि बस्दैन, यहाँ डाका पनि बस्दैन, यहाँ लुच्चा पनि बस्दैन, यहाँ दुई नम्बरी पनि बस्दैन। नेपाल प्रहरीले जे पनि गर्न सक्छ, तर गर्नै दिन्न नेपाल प्रहरीलाई।
कसले रोक्छ?
रोक्ने नेताले रोक्छ, कसले रोक्ने?
नेताले रोक्छ भन्दै गर्दा यति बेला अब फेरि सत्ता गठबन्धन यो राजनीतिपट्टि अलिकति जाउँ।
अबको सरकार ढल्छ भनिरहेको छ। यसमा अब उदाहरण के देखेको छ भने यति बेलाको सरकारले चुच्चे नक्सा छाप्यो भने 1 रुपियाँ 100को नोटमा अब सरकार ढल्ने सम्भावना कतिको छ? यो पारित भयो भने
अब सरकार ढल्छ अल्छ भन्दा पनि यो जनताको हातको कुरा हो। कसैले चामल हेरेर, झाँक्रीले चामल हेरेर सरकार बच्छ भन्ने कुरा हुँदैन नि साथीहरू।
जनताले त कहिले देखेका छैन।
यो कुरा चाहिँ याद गर्नुहोस्।
जनताको लागि सरकार कहिले आउँछ?
जनताको लागि सरकार भनेको जनताले चाहेको दिनमा आउँछ। जनता एक हुनु पर्यो। जनता घर घर दैलो दैलोबाट, वडा वडा, नगर नगरबाट पार्टीको झोले भएपछि कहिले आउँछ सरकार? ल्याउनु न यस्तो सरकार ल्याउनु कि जे बोल्यो त्यो अन्त स्पोर्ट ठोक्ने सरकार ल्याउनुहोस्। चाइनाको जस्तो ल्याउनुहोस्। देख्नु भन चाइनामा अहिले कसैले मनमानी गर्न पाइन्छ? अमेरिकाको जस्तो ल्याउनुहोस्, साउदीको जस्तो लिएर आउनुहोस् क्या, गल्ती गरेको सिधै फाँसी ठोकिदिने हो। यो सरकार चाहियो क्या नेपाललाई।
हो, यो सरकार चाहिँ कहिले आउँछ
यो सरकार जहिले जनताले चाहे त्यहीले प्रकाश भुजेल जस्तो ल्यायो नि आउँछ फेरि। यति कुरा चाहिँ लेखेर राख्नुहोस् फेरि।
भनेपछि तपाईँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ?
अब प्रधानमन्त्री त अब ए भगवान्, तपाईँहरूले अलिकति विचार गर्नु त। हिजो जङ्गल जङ्गल दौडेका मान्छे आज प्रधानमन्त्री छन्।
हो,
हिजो चाहिँ तपाईँको जेल जीवन काटेका मान्छे जति सबै नेता र मन्त्री छन्। एकचोटि उहाँहरूको पृष्ठभूमि खोतालिदिनु त एकचोटि सक्नुहुन्छ? नेताको खोताल्न सक्नुहुन्न?
सक्छौँ सक्छौँ।
पत्रकारजीहरू तपाईँहरूले यहाँ ठोक्या जसरी मलाई ठोक्या जसरी उनीहरूलाई ठोक्न सक्नुहुन्न तपाईँहरू। यही कुरालाई ल प्रधानमन्त्रीलाई गएर तपाईँले सिधा बोल्न सक्नुहोस्, तपाईँ राष्ट्रिय मिडियामा पुग्नुहुन्छ एकैचोटि।
होइन तपाईँ सामान्य मान्छेसँग पनि नरम बोल्नुहुन्छ, सबैसँग नरम बोलेकै कारण हामी तपाईँ माध्यम आइपुगेका छौँ।
स्याबास।